आज म तपाईहरुलाई यो सुन्तलाको दृश्य देखाउँदै मेरो यो सर्ट भ्लगमा स्वागत गर्न चाहे। यो चाहिँ हाम्रो तनहुँ शुक्लागण्डकी वार्ड नम्बर 11 कात्तिके भन्ने गाउँमा पर्दछ। हेर्नुहोस् यहाँ सुन्तलाको बगैँचा कति छ, पारी पुरा हिमाल देखिन्छ। यहाँ पुरै सुन्तला लाउनु भएको छ। ल हेर्नुहोस् यहाँ सुन्तला लटरम्मै पाकेको छ यार। सुन्तलाको त यहाँ जङ्गलै रहेछ।
लगभग यो खाने बेला भयो अब। हेर्नु त लटरम्मै बुटै नुगा।
आम्मामा हेर्नुहोस्, माथि खेद्दै जानु पऱ्यो यार,
ओहो, यही माथि नै होला।
यतै होला। ल हामी चाहिँ यहाँ पाटो खोज्दै आएको, यहाँ सुन्तला यस्तो रहेछ आमा। ल हेर्नुहोस् सुन्तला त्यो आम्मामा यार, सुन्तलाको त जङ्गलै रहेछ यहाँ त, घरै ढाकेको छ त सुन्तलाले। एट
यता कराएको त उयो हो क्या।
बस ल हामी चाहिँ यहाँ विवाहको लागि पाटो खोज्दै आएको छौँ। यहाँ सुन्तलाको बगैँचा देखेको त ओहो यार, सुन्तलाको झाडी कति छ, सुन्तलै सुन्तला छ पुरै।
कहाँको मान्छेले हो?
यहाँ धार्दिङ
माथितिर अझै
कहाँ पुग्नु हजुरहरू?
हामी त्यो उदयको घरमा आएको के अरे, पाटो खोज्दै पाठो।
ए यही माथि, यही माथि
अझै माथि छ। एउटा चाहमै कस्तो
राख्नु टिपेर खानु यता पाएको।
ल हेर्नुहोस् यहाँ सुन्तला। यो ठाउँको नाम के भन्छ खास बुवा?
हजुर,
भोट कति वर्ष पुरानो?
यो वर्ष त भयो 55-60 वर्ष हुन लाग्यो बुढा हो त।
55-60 वर्ष यो सुन्तला हो, निकै खप्दो रहेछ। यो गाउँको नाम के भन्छ खास बुवा?
यो हाम्रो बजाती, कात्तिके बजाती।
ए कात्तिके बजाती।
हजुर
हाम्रो यो शुक्लागण्डकी नै पऱ्यो,
हजुर, शुक्लागण्डकी 11।
शुक्लागण्डकी 11 पऱ्यो है।
हजुर, बुझ्नुभयो?
ल हेर्नुहोस् हाम्रो शुक्लागण्डकी 11 पर्छ यो। यति छ सुन्तला यहाँ। आमामामा, हामी यहाँ पाटो खोज्न आएको, सुन्तला यस्तो छ भन्ने थाहै थिएन।
हजुर, बसेर
ल हेर्नु त सुन्तला,
त्यहाँ माथि मान्छे अहिलेसम्म ठुलो
ल हेर्नुहोस्। हजुरलाई चाहिँ म आज यो सुन्तलाको केही दृश्यहरू देखाइरहेको छु। खास म आज पाटो खोज्न आएको थिएँ, पाटो खोज्न आउँदा यो सुन्तलाहरू देखियो बाटोमा। ल हेर्नुहोस् यहाँ सुन्तलै सुन्तला छ, यहाँ बुवाको घर। यो हाम्रो शुक्लागण्डकी 11 पर्दछ। ल हेर्नुहोस् त सुन्तला, पुरै सुन्तलाको जङ्गल छ। ल आज चाहिँ हामी यहाँ बाख्राको पाटो खोज्न आउँदाखेरि सुन्तलाको बगैँचा देखिएको छ। यस्तो सुन्तला सोच्दै नसोचेको सुन्तलाको बगैँचा छ। ल हेर्नुहोस् यहाँ सुन्तलै सुन्तला छ। हामी चाहिँ खास बाख्राको पाटो खोज्न आउँदाखेरि आज यो सुन्तला देखियो।
गाउँतिर गाउँ यही मेठो दिउँसो।
हजुर, ए हप्ता दिनमा टिपेर भ्याउँछ होला है यो त।
हजुर, हप्ता दिनमा भ्याउँछ।
ए
हिजो ऊ त्यहाँ
हजुर, यो रुखै ठेक्कैमा पुरै ठेक्कामा बेचिदिनु भएको?
हजुर ठ्याक्कै हो,
ए
ऊ त्यहाँ पारी बस्छ क्या तिनीहरू। हो त्यो अनैचेकन त्यो त्यहीँ ल्याउँछ, त्यहाँ बस्ने चाहिँ भवनमा बस्छ तिनीहरू ठेउराहरू।
हजुर, तल चाहिँ सुन्तला प्याक गरेर राखेको देखेँ त। हजुर, ए कतिवटा छ बुवाको रुख यस्तो?
यहाँ त यति नै हो क्या, ऊ माथि छ अलिक ठुलो बगैँचा अलिक फेरि योभन्दा अझ पछाडि हो माथि, त्यहाँ छ लगभग 200 जति बुट्टा।
हजुर हजुर, ए 200 बोट छ है।
अलिक सानो छ त्यहाँको बुट्टा।
ए
यो पुरानो बुट्टा यही हो। म यहाँ जस्तो कि पहिला हाम्रो बुवाले लगाएको बुट्टा यो त अझै
हजुर, ए बुवाले यत्रो वर्ष खप्दो रहेछ है सुन्तला।
हजुर, यो खप्यो त नि, अन्त अन्तकोहरू मर्दै गएको छ।
हजुर हजुर।
यहाँको यो चाहिँ खपेको छ अरे। 55-60 नै पुग्नु लाग्यो बुटाहरू त।
हो, 55-60 वर्षको बोट भनेपछि त्यो त साह्रै पुरानो बोट।
हजुर,
सुन्तला पनि यस्तो खप्दो रहेछ। 200 बोटको भनेपछि तपाईँले त राम्रै आम्दानी गर्नुभयो होला बेच्दाखेरि।
गाउँमा यही हो, हेर्नु अरू ठाउँ छैन के अरे, पेसा सेसा केही बस्यो अलिअलि यसो सालमा अलिअलि यसो नुन तेल खाने बाटो पर्छ।
ठिक छ, यति राम्रै हो।
हेर्नु
सुन्तला चाहिँ हुने ठाउँ अझै लगाउनुपर्छ हजुरहरूले त।
लाउन त लाउने कि अलि रोग आउनु लाग्यो बिरुवाहरूलाई अलि पहिला झैँ अलि नहुने, हेर्नु रोगले अलि कहीँ पहेँलो हुने कहीँ मर्ने त्यस्तो हुन लाग्यो।
हजुर हजुर हजुर। हस् त नि बुवा है, हामी सुन्तला देखेर धेरै खुसी लागेर मलाई यस्तो सुन्तला म देखेको थिइनँ कहिले।
ल हस्, हजुर हजुर।
अल्छिन बस्नु न आउँछन् अब।
ल हेर्नुहोस्, पारी चाहिँ हिमाल देखिएको छ, यहाँ चाहिँ सुन्तलाको रुख। यो हिमालतिर फर्केको साइडतिर सुन्तला राम्रो फल्दो रहेछ जस्तो लाग्यो कि।
हजुर, यहाँनिर होइन, अझ बिग्रिन लाग्यो बुट्टा, आयो भाइरस आयो।
हजुर। ल हामी चाहिँ यो घरमा चाहिँ पाठो लिन आएको।
बस्नु के भन्छ, बस्नु।
ल घरको आँगनमा जता हेऱ्यो त्यतै सुन्तला छ है। यो सुन्तला धेरै भने खानु मन लाग्दो रहेछ कि, मतलबै नहुने रहेछ।
ल।
हुन्छ हुन्छ। ल हामी चाहिँ यो पाठो लिन आएको हो। यो चाहिँ हाम्रो यो सुभाष बाबुको बिहाको लागि। आज हामी यो पाठो लिन आउँदाखेरि यहाँको सुन्तलाको दृश्य देखिन पाइयो। ल आज हामी बिहाको लागि पाठो खोज्न आउँदाखेरि सुन्तलाको बगैँचा पनि देखियो। हजुरहरूलाई मैले अहिले सुन्तलाको बगैँचाको दृश्य देखाइरहेको छु। ल हेर्नुहोस् यहाँ सुन्तलाको बगैँचा कति राम्रो छ। यो सुन्तला, सुन्तला, यो सुन्तला। म चाहिँ अहिले सुन्तलाको झाडीभित्र हिँडिरहेको छु। ल हेर्नुहोस् यहाँ पुरै सुन्तला सुन्तला छ। म अहिले सुन्तलाको बगैँचाभित्र हिँडिरहेको छु। ल हेर्नुहोस् सुन्तला कति छ। यो चाहिँ पुरै सुन्तलाको बगैँचा हो। हेर्नुहोस् यहाँ सुन्तला कति छ।
यहाँ भित्रभित्र हिँड्दा फेरि पुरै सुन्तला टाउकोमा ठोकिरहेको हुन्छ।
मरेन आएको त बिहान आएको, बिहान 1-2 बजीतिर आएको छ। अरे यार यो के अरे हाम्रो माइलाले त बिगाऱ्यो त। लान सक्छ त केटा हो? खुट्टा लतारिन्छ।
तल्लो
यस्तै समात्छौ कि तल?
ल हेर्नुहोस् यहाँबाट देखिएको हिमालको दृश्यहरू
त्यो त अगाडि त मिल्दैन कि।
अनि सुन्तलाको बगैँचा।
कहाँदेखि सोध्यो अगाडि हाल्यो लिएर धन्दै भएन भोरिमा हरेक धन्दै भएन।
मन्दिर पूजामा
हो कोक्रो सोक्रो च्यातेर पछाडिको खुट्टा पनि फोकाइ भ्याएछ। बोराले निकालेको त कहाँ आउँदै गर्ने भनेर कहाँ
किलो निक्लिन्छ होला यहाँ।
खर्च त छैन यहाँ सुन्तला।
सुन्तलाको त यहाँ त
कत्रो कत्रो यहाँ।
ल सुन्तला चाहिँ के त्यो फेरि कहाँ दियो होला नि, सानो सानो कहाँ रहेछ।
वंश है के भन्छ नि त, हो त्यस्तै बनाएर राखेको जस्तो ठुलो छ।
ल आज सुन्तलाको बगैँचा चाहिँ डह्रै दामी देखियो, धेरै रमाइलो लाग्यो। यस्तो छ भने थाहा भएको भए त यार
2, 4, 6, 7, 8।
झोला लिएर आउनुहुन्थ्यो नि। यो देखिएको दृश्य चाहिँ कात्तिके गाउँबाट हो। यो शुक्ला गण्डकी 11 नम्बर पर्दछ। ल हेर्नुहोस् यहाँ सुन्तलाहरू कति मजाले फलिरहेको छ। यो सुन्तलाले झाँटेर यहाँ टेका दिएर राखिएको छ। सुन्तलाहरू चाहिँ अहिले टेकाले अडाएर राखिएको देखिन्छ। ल हेर्नुहोस् कति राम्रो बगैँचा छ सुन्तलाको, सबै टेका दिएर अडाइरहेको देखिन्छ यहाँ सुन्तलाहरू।
ए सबै भुजेल गाउँ हो। यो शुक्ला गण्डकी 11 पऱ्यो है, कात्तिके गाउँ। यो देखिएको गाउँ जति सबै भुजेल गाउँ। सुन्तला बगैँचा धेरै राम्रो रहेछ यहाँ।
थियो छोराहरूको हामी बुढो भइसक्यो यहाँ बस्दैन। अशोक थापा हो नि त।
हजुर।
चारू मगर।
हजुर।
यहाँ सारूहरू छन्।
बुवा भुपू हुनुहुन्छ? कुन पठाउनुहुन्छ? ए आसाम राख्नुहुन्छ? ल अब चाहिँ हामी यहाँ खसीको लागि अगाडि बढ्दैछौँ। यहाँ डोकोमा चाहिँ कुखुरा रहेछ, थुनेर राखेको कुखुराको चल्ला। ल अब चाहिँ हामी यहाँ खसीको लागि
भोलि लास्ट डे भनेको
त्यहाँभित्र थाकेर अब एउटा डोरो त्यहाँ झुम्राको दाम्लो अनि लिएर आउँछ तल लगाएपछि फेरि नि पनि फेरि यहाँ दाम्लो भन्दा कति किलो भयो?
22.5 हजार
किलो होला, 22.5 किलो।
ए
भनेपछि 5.5ले कति किलो भयो अरे?
ल अहिले चाहिँ हामी खसी लिएर क्याङदीमा आइपुग्यो। अब अगाडि पसलमा लगेर जोखिन्छ खसी। यो बिहाको लागि हामीले खसी लिएर आएको छौँ। हामीले चाहिँ यो खसी माथि हो देखिएको डाँडा माथि कात्तिकेबाट लिएर आएका हौँ। यो क्याङदीमा झलुङ्गे पुल तर्दैछौँ अब हामी। खसी चाहिँ यो पुल पारी लगेर जोखिनेछ, कति किलो हुन्छ भनेर। ल यहाँ चाहिँ अब पाठो जोख्न लगाइरहेको छौँ हामी।
एकजना बस्नुहोस्, कति किलो हुनुहुन्छ अनि
ल एकछिन हो नि यस्तो आइज नि त, वेट गर रहेछ।
छोडिदिनु छोडिदिनु,
यता आयो कि यो मन्टो?
यता छ छोड्नु न।
ल 47 हो कि?
मन्टो झन् 47 केजी रहेछ।
47 300 ग्राम। ल समाउ समाउ।
ल 47 केजी रहेछ।
काम गर त एकछिन, गरि त हाल्यो।
भुँडी मात्रै, भुँडी मैले भुँडी रहेको खसी रहेछ भनेको त्यहाँ देख्दै।
भुँडी भयो, भुँडीको त
ल 47 केजी भन्दा रहेनछ। ल
ल हेर्नुहोस् देख्ছি। खाजा केही छैन नि यहाँ?
उताको दोकानमा खाजा यो दोकान होइन, सबै थोक बनाइदिन्छ।
ए उता है। यो दोकान होइन,
यो त यसरी मात्रै हो।
ल यहाँ चाहिँ खसी जोखेर पनि सकियो। अब चाहिँ हामी यहाँ खाजा खानालाई।
पसल खोज्दैछौँ।
चिन्नुभयो त मलाई अलिकति यसो।
ल अब चाहिँ हामी यो पाठो लिएर घरतर्फ लाग्दैछौँ। हस् त म यति भन्दै म मेरो भ्लगबाट बिदा हुन चाहन्छु। नमस्ते।